सुपरस्टार नायक प्रदीप खड्काको चलचित्र लभ स्टेशनलाई मल्टिप्लेक्समा उच्च सो, नायक अनमोल केसीको क्याप्टेनलाई भन्दा मल्टिप्लेक्समा दिइयो चलचित्र लभ स्टेशनलाई उच्च सो। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा प्रदीप खड्काको एउटा बानी, एउटा जोस, जुन जोसको बारेमा नेपाली फिल्मका अरू हिरोहरूले पनि सिक्न आवश्यक छ। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँदैछौँ हामी शुक्रबारबाट चलचित्र लभ स्टेसन रिलिज हुँदैछ। चलचित्र लभ स्टेसन सोलो रिलिजको अवसर पाएको छ। विशेष गरी नेपाली फिल्ममा यसले सोलो अवसर पाएको छ। चैतको 22 गतेबाट यो सिनेमा रिलिज हुँदैछ र सिनेमा सोलो रिलिज हुने भएको कारणले गर्दा पनि यो सिनेमाले मल्टिप्लेक्स र सिङ्गल हलमा सिनेमाले राम्रो कमाई गर्ने विश्लेषण गरिएको छ र सिनेमाले सो पनि निकै राम्रो पाएको छ। आज मात्र सिनेमाको मल्टिप्लेक्समा बुकिङ खुला भएको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, चलचित्र लभ स्टेशनलाई नेपालको सबैभन्दा ठुलो चेन भएको क्युएफएक्सले उच्च सो दिएको छ। साइनलाई 19 सो दिएको क्युएफएक्सले चलचित्र लभ स्टेशनलाई पनि 19 सो नै दिएको छ। तपाईँलाई जानकारी गरौँ, क्युएफएक्सले सिभिल मलमा 5 सो, लभी मलमा 4 सो, कुमारीमा 4 सो, छाया सेन्टरमा 4 सो र जय नेपालमा 2 सो दिएको छ चलचित्र लभ स्टेशनलाई। लभ स्टेशनले पाएको 19 सो निकै नै राम्रो हो, निकै नै उच्च हो, किनभने साइली भन्ने सिनेमा अझै पनि हलमा चलिरहेको छ। त्यस्तै गरी एउटा हलिउड फिल्मले पनि निकै राम्रो सो पाएको अवस्थामा चलचित्र लभ स्टेसनले पनि निकै राम्रो सो पाएको छ, 19 सो दिएको छ र यो नायक अनमोल केसीले पाएको चलचित्र क्याप्टेनको सो भन्दा 3 सो बढी हो। क्याप्टेनले 16 सो पाएको थियो दर्शकवृन्द भने छक्का पन्जालाई 44 सो दिएको थियो मल्टिप्लेक्समा भने। त्यस्तै गरी तपाईँले जानकारी गराउँ, शत्रु गतिलाई पनि उच्च सो दिएको थियो र नेपाली फिल्म सोलो आउँदा एउटा फाइदा मिलेको छ लभ स्टेसनलाई। र लभ स्टेसनले कस्तो व्यापार गर्ने हो, बुकिङ कस्तो हुने हो, तपाईँलाई हामी भोलिको रिपोर्टमा जानकारी गराउनेछौँ लभ स्टेसनको बुकिङ कस्तो हुनेछ भनेर। तर नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको केमिस्ट्रीलाई दर्शकले निकै रुचाएको कारणले गर्दा पनि मल्टिप्लेक्सले यो सिनेमामा आशा गरेको छ, भरोसा गरेको छ। अब यो आशा र भरोसामा चलचित्र लभ स्टेसन कतिको खरो उत्रनेछ, यसको लागि तपाईँले शुक्रबारसम्म हिट नेपालको रिपोर्टलाई प्रतीक्षा गर्नुपर्नेछ। अब तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, चलचित्र लभ स्टेसनकोले 19 सो क्युएफएक्समा पाउँदै गर्दा नायक प्रदीप खड्काबाट नेपाली सिनेमाका थुप्रै नायकहरूले सिक्नुपर्ने एउटा शैली, एउटा जोसको बारेमा हामी यहाँ कुराकानी गर्दैछौँ। नायक प्रदीप खड्का चलचित्र लभ स्टेसनको प्रचारको लागि जुन तरिकाले दौडिरहेका छन्, जुन तरिकाले उनले आफ्नो सक्रियता देखाएका छन्, जुन तरिकाले उनले दिन रात नभनी मेहनत गरेका छन्, त्यो साँच्चीकै गजबको छ, त्यो प्रशंसनीय छ। किनभने नायक प्रदीप खड्काले युट्युब च्यानलदेखि, टेलिभिजनदेखि, पत्रिकादेखि, सामाजिक सञ्जाल मात्र होइन, कन्सर्टमा पनि आफूलाई उभ्याइरहेका छन् र दिनमा 8-10वटासम्म इन्टरभ्यू दिन भ्याएका छन् प्रदीप खड्काले। त्यस्तै गरी उनी रियालिटी सोदेखि लिएर टेलिसिरियलसम्मको कार्यक्रममा पनि पुगेर आफूलाई उपस्थित गराएका छन् र यो खालको जुन जोस देखिएको छ प्रदीप खड्काको एउटा सिनेमालाई लिएर, त्यो डेडिकेसन देखिएको छ, त्यो डेडिकेसन गजबको छ। किनकि धेरै कलाकारहरू सिनेमाको प्रचारमा खासै ध्यान दिँदैनन्, धेरै कलाकारहरू सिनेमाको प्रचार गर्न भनेपछि अल्छी मान्छन्, तर नायक प्रदीप खड्काले यसपटक पनि आफूलाई निकै नै बेजोड तरिकाले प्रस्तुत गरेका छन्। रोजको बेलामा पनि उनले आफ्नो पब्लिसिटी त्यस्तै गरिरहेका थिए भने उनले लिलीबिलीको बेलामा पनि यो जोस देखाएका थिए, त्यस्तै गरी प्रेम गीतको बेलामा पनि यो जोस देखाएका थिए भने यसपटक पनि उनले यो खालको जोस देखाएका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा प्रदीप खड्का जस्तो नायक जसले एउटा सिनेमामा काम गरेपछि त्यो खालको डेडिकेसन, त्यो खालको एउटा मेहनत देखाउँछन्, जुन खालको ऊर्जा देखाउँछन्, त्यो साँच्चीकै निकै नै गजबको छ। हामी प्रदीप खड्काको यो शैलीको पनि निकै नै तारिफ गर्न चाहन्छौँ र प्रदीप खड्काबाट अरू नायकहरूले पनि यो कुरा सिक्न आवश्यक छ। हामीले तपाईँलाई यो जानकारी गरायौँ। तपाईँलाई पक्कै पनि प्रदीप खड्काको यो शैली मन पर्यो होला। तपाईँ प्रदीप खड्काको जुन खालको जोस छ, उनले पब्लिसिटीमा जुन तरिकाले मेहनत गरेका छन्, जुन तरिकाले उनी दौडिएका छन्, आफूलाई इनर्जेटिक बनाएका छन्, त्यो शैलीमा तपाईँ के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। चलचित्र लभ स्टेसनको बुकिङ खुलेको छ मल्टिप्लेक्समा र मल्टिप्लेक्समा सिनेमाले निकै नै राम्रो सो पाएको छ। अब सिनेमाको व्यापार कस्तो हुन्छ हामी तपाईँलाई शुक्रबार जानकारी गराउनेछौँ भने नायक प्रदीप खड्काको एउटा पानीको बारेमा तपाईँलाई हामीले यहाँ जानकारी गरायौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको आजको यो रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।